बिहानदेखि बानेश्वर क्षेत्र निकै अस्तव्यस्त थियो। सवारी आवागमनमा समेत समस्या उत्पन्न भएको थियो। कारण एमाले र माओवादीको वाम गठबन्धनले चुनावी सभा गर्नका लागि मञ्च तयार गर्दा र कार्यक्रम सुरु हुने भएपछि त्यस क्षेत्र अस्तव्यस्त बनेको हो। आचार संहिताको धज्जी उडाउँदै तुल ब्यानर टाँगिनु र निषेधाज्ञा जारी भएको क्षेत्रमा आम सभा गर्नुले संविधानको कार्यान्वयन गर्ने हिमायती नै आफू हो भन्ने देखाउन किञ्चित नहुने एमाले मंगलबार संविधान र निर्वाचन कानूनको धज्जी उडाउँदा निर्वाचन आयोगको मौनता स्पष्ट थियो। बिहानदेखि तुल ब्यानर टाँगिँदै गर्दा अनुगमनमा हिँड्दै आएको आयोगको आँखा निषेधाज्ञा जारी गरेको ठाउँमा नपुग्नुले विभिन्न प्रश्नहरू कान्तिपथतर्फ तेर्साएको छ। निर्वाचन आयोगले जारी गरेको आचार संहिता 2072 को परिच्छेद 2 अन्तर्गतको दफा 4 को णमा सार्वजनिक आवागमनमा अवरोध हुने गरी सभा समारोह गर्न नपाइने स्पष्ट उल्लेख छ। तर गठबन्धनको प्रशासनको अनुमति लिएर बीच सडकमा मञ्च बनाइएको र सवारी आवागमनमा कुनै समस्या उत्पन्न नगराएको जनाए पनि सर्वसाधारणले भने एमालेको कार्यक्रमप्रति यसरी आक्रोश पोखे।
भेहिकलहरूलाई इन्धनदेखि लिएर सारा मान्छेलाई गाह्रो भइरहेछ होइन। अब हामीलाई यहाँ काम टाइममा पुग्न पनि मान्छेलाई समस्या आइरहेछ नि त अहिले।
सार्वजनिक स्थल हुँदा हुँदै अतिक्रमण हो यो। यसरी गर्नु चाहिँ नेताहरूको यो गुण होइन, यो चाहिँ एक किसिमको जङ्गली स्वभाव हो मलाई लागेको छ।
यिनी त एक प्रतिनिधि पात्र मात्र हुन्। यिनीहरू जस्तै धेरैलाई शास्ति भएको थियो बीच सडकमा सभा सञ्चालन हुँदा। अझ सर्वसाधारणले त सवारी साधन अर्को रुट प्रयोग गर्न बाध्य समेत भएका थिए। तर यी सबै घटनाको बारेमा प्रत्यक्ष जानकारी लिएको निर्वाचन आयोगको भने एमाले मंगलबार कानूनलाई लाचार बनाउँदै गरेको कार्यक्रमको विषयमा यस्तो प्रतिक्रिया रहेको छ।
मतदातालाई अवाञ्छित प्रयोग नपार्ने र आफ्नो अभियान सञ्चालन गर्दा कसैलाई पनि अप्ठ्यारोमा नपार्ने भन्ने सन्दर्भ नै हो। जहाँसम्म यहाँले कुनै आमसभा विशेषको कुरा गर्नुभएको छ, त्यो सन्दर्भमा निर्वाचन आयोगले के भएको रहेछ भनेर बुझ्छ र त्यसपछि आचार संहिता उल्लङ्घन भएको रहेछ भने सोही व्यवस्था अन्तर्गत कारबाहीका प्रक्रियाहरू अघि बढ्छन्।
बानेश्वरको त्यस क्षेत्रमा कुनै पनि कार्यक्रम गर्नुपर्दा त्यहाँको प्रशासनसँग अनुमति लिनुपर्ने हुन्छ। यो सबैलाई थाहा छ। जनताले आफ्नो माग पूरा गर्न प्रदर्शन गर्दा निषेधाज्ञा भन्दै लाठीचार्ज गर्न तम्सिने त्यही प्रशासनले संसदको गेट नजिकै कार्यक्रम गर्दा पनि कुनै प्रतिक्रिया जनाएन र सवारी आवागमनमा बाधा समेत उत्पन्न भयो। यी सबै विषयलाई ध्यानमा राखेर अब निर्वाचन आयोगले के कारबाही अगाडि चाल्छ र यसलाई कसरी लिन्छ त्यो हेर्न बाँकी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौला र टिभी जर्नलिस्ट मनोज पराजुलीको सहयोगमा प्रदीप राज दाहालको रिपोर्ट।